शून्य कथाको आजको श्रृङ्खलामा मैले वाचन गर्न गइरहेको कथाको शीर्षक छ क्वारेन्टाइन डायरिज। आउनुहोस् सुरु गरौँ आजको कथा। आज दोस्रो चरणको लकडाउनको तेस्रो दिन। हुन त कुन दिन भनेर खुलाउनुको कुनै अर्थ छैन, किनकि आजकल हरेक दिन उस्तै भएका छन्। हरेक दिनको दैनिकी उस्तै भएको छ र सायद हरेक मानिसका दैनिकी उस्तै भएका छन्। अलि अस्तिसम्म खै कहाँ हो पुग्नलाई दौडिरहेका म जस्ता कैयौँ मनुवाहरू अहिले घरभित्रै थन्किएका छन्। गर्नु केही छैन, पुग्नु कहीँ छैन, सुत्यो, उठ्यो, खायो, अलिअलि समाचार सुन्यो, नेट चलायो अनि रिपिट। कोडरहरूले लुप भन्छन् नि, हो त्यस्तै लुपमा चलिरहेछ जिन्दगी। हुन त पहिला पनि लुपमै चल्थ्यो जिन्दगी, तर अलिक फरक लुपमा। योभन्दा अगाडि यति लामो समय घरमा कहिले बसिएको थियो भनेर यसो सोच्न खोजेँ, तर अह याद आएन। हाम्रो चारजनाको परिवार, आमा, दिदी, भान्जा र म। घरमा बस्ने आमा र भान्जा, म र दिदी त सुत्न र खान मात्रै घरमा आउँथ्यौँ। त्यही भएर होला यो लकडाउनको असर मलाई र दिदीलाई अलि बढ्ता परेको छ। आमाकै भाषामा भन्ने हो भने घर हर्लाउन गाह्रो भइछ। आमालाई त सधैँ लकडाउन, आमाको दैनिकीमा खासै फरक आएको छैन। आज घरको छतमा गाउँबाट ल्याएको परालको गुन्द्री ओछ्याएर एउटा किताब पढ्ने निदो गरेर छतमा उक्लिएँ। आकाश अरू बेलाभन्दा फरक जस्तो लाग्यो, खुल्ला खुल्ला जस्तो लाग्यो। काठमाडौँमा पनि चराले गीत गाउँछन् भन्ने पहिलोचोटि थाहा पाएँ। खै अरू बेला मैले आकाश देख्दैन थिएँ कि चराले गीत गाउँदैन थिए। त्यो त्यही आकाश जानो, त्यो त्यही चराहरू जानुन्। हावाले, चराले, आकाशले मलाई यति खुसी कहिल्यै बनाएको थिएन। बढी हल्की फुल्की ए जिन्दगी, बोझ तो केवल ख्वाहिसों का है। पीयूष मिश्राका यी लाइन आज अलिक बढी प्यारा लाग्दैछन्। तर फेरि सोध्छु, केही दिनपछि फेरि यो आकाशलाई म देख्न छाड्नेछु, चराको गीत म फेरि सुन्न छाड्नेछु र हस्याङ फस्याङ भाग्न थाल्नेछु गन्तव्यहीन यात्रातिर, फेरि अर्को कोरोना नआउन्जेलसम्म। समाप्त।